पास्टर सुरेशज्यूले मलाई एक वर्ष अगाडि नै भन्नुभएको थियो 2019मा, तर मैले एकछिन पछि आउँछु भन्दा भन्दै एक वर्ष बितेछ। एक वर्षै बित्या त होइन, 2019बाट 2020 चाहिँ भएछ। अनि मैले हामीहरूको ए हस् धन्यवाद, के वचन बाँड्ने भन्ने विचार गरिराखेको थिएँ। यो 2020 यो वर्ष चाहिँ 2020 साल सुरु भएको छ। तपाईँले याद गर्नुभएको छ, हरेक वर्ष परमेश्वरले हामीलाई नयाँ साल दिनुहुन्छ होइन। अब हामीलाई चाहिँ पुरानै जस्तो लाग्न सक्ला, तर हरेक वर्ष चाहिँ एउटा नयाँ साल आउँछ, ह्याप्पी न्यू इयर भन्ने मौका हामीले पाइरहेका हुन्छौँ। अनि ह्याप्पी न्यू इयर त भन्यो, तर त्यति साह्रो हामी ह्याप्पी नहुन सक्छ, न्यू इयर मात्रै पनि हुनसक्छ कतिको लागि होइन, ह्याप्पी नभएर। तर हामी विश्वासीहरूले चाहिँ कसरी लिने यो जब परमेश्वरले नयाँ वर्ष दिनुहुन्छ, ह्याप्पी न्यू इयर आउँछ भन्दाखेरि हामीले चाहिँ अब यसलाई कसरी बुझ्ने होइन, परमेश्वरको इच्छा हाम्रो जीवनमा के हुनसक्छ। अनि त्यो बाँड्ने क्रममा मलाई लागेको कुरा चाहिँ के छ भनेदेखि यो नयाँ वर्ष भन्ने कुरा चाहिँ वास्तवमा संसारले ह्याप्पी न्यू इयर भन्ने पनि वास्तवमा दिने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ होइन। उहाँले हरेक वर्ष नयाँ साल मात्र होइन, हरेक महिना एउटा नयाँ महिना दिनुहुन्छ, हरेक हप्ता एउटा नयाँ हप्ता दिनुहुन्छ, हरेक दिन एउटा नयाँ दिन, हरेक मोमेन्ट एउटा, हरेक समय एउटा नयाँ समय छ। जुन यो समय हामीले अहिले बिताइरहेका छौँ, यो समय हाम्रो जीवनमा पहिलोचोटि हो होइन, कहिले पनि आएको छैन। अनि तर योबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के भनेदेखि परमेश्वरमा एउटा नयाँ कुरा छ। कतिपटक हामीलाई हाम्रो जीवन के लाग्छ भने म त पुरानो भएँ, मेरो जीवन त यस्तै रहेछ, मेरो जीवनमा आशा छैन रहेछ, अब यसै गरी बिताइदिन्छु, दुई दिनको जिन्दगी कहिले सिद्धिने हो भनेर हाम्रो मनमा त्यस्तो विचारहरू आइराखेको हुनसक्छ। तर हरेकपल्ट जब एउटा नयाँ साल आउँछ, हरेकपल्ट जब नयाँ महिना आउँछ, नयाँ हप्ता आउँछ भनेदेखि परमेश्वरले के भन्नुहुन्छ भनेदेखि I am able to begin a new thing. एउटा नयाँ कुरा म तिम्रो जीवनमा सुरु गर्न सक्छु, तिमी एउटा नयाँ सृष्टि हुन सक्छौ। अनि परमेश्वरले जब नयाँ गर्नुहुन्छ नि, उहाँले गर्नुहुने नयाँ चाहिँ पुरानो घडीलाई रिपेयर गरेर जसोतसो चल्ने बनाउने होइन, पुरानो घडीलाई चेन्ज गरेर नयाँ घडी बनाएको जस्तै हो। आइफोन 8लाई साटेर आइफोन 10 कि 11 12 कति कति आइरहेछ होइन, त्यो गरेको जस्तै तपाईँ के हुन्छ, एउटा नयाँ हुन्छ, ब्रान्ड न्यू हुन्छ। रिपेयर गरेर तपाईँलाई चाहिँ फेरि अलिकति चलि, हिजो एउटा सामान बिग्रिएको थियो, ठ्याक्क अब गम राखेर सुपर ग्लु राखेर जोडिदिने मात्र नयाँ होइन, तर तपाईँ एउटा नयाँ व्यक्ति चाहिँ उहाँ बनाउनुहुन्छ होइन। त्यो सन्दर्भमा अनि आज मैले तपाईँको बिचमा बाँड्न लागेको खण्ड चाहिँ फिलिपीको पुस्तक 3 अध्यायको 12 पददेखि 16 पद। तपाईँसँग बाइबल छ भनेदेखि पल्टाउन सक्नुहुन्छ। फिलिपीको पुस्तक 3 अध्यायको 12देखि 16 पद, यो म हामीहरू सबैजनाको निम्ति पढिदिनेछु। यहाँ यसरी लेखेको छ, फिलिपीको पुस्तक, पावलले फिलिपीहरूलाई लेखेको पत्र 3 अध्यायको 12देखि 16। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्छु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्ता मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भई बसौँ। आमेन। परमप्रभुले यो वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना गर्नेछौँ। येशू प्रभु, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वर वचन हुनुहुँदछ। तपाईँ परमेश्वरको जीवित वचन हामीले पढेका छौँ। यो वचन बुझ्न, यो वचन बुझेर यो अनुसारको जीवन जिउन र प्रभु अरू मानिसहरूलाई वचन जिएर एउटा साक्षी हुन तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले हामीहरूलाई सहायता गर्नुहोस्। तपाईँको वचनले हामीहरूलाई परिवर्तन गर्नुहोस्।
हामीद्वारा अरूलाई परिवर्तन गर्नुहोस्। दुष्टले ल्याउने सबै बाधालाई हामी येशू ख्रीष्टको नाउँमा हटाउँदछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। नयाँ वर्ष आउँदाखेरि यो मैले तपाईँको बिचमा तीनवटा कुरा भन्छु आज। त्यो तीनवटा कुरा चाहिँ के भनेदेखि हरेक नयाँ वर्ष आउँदाखेरि हामीले थाहा पाउनु पर्ने एउटा कुरा चाहिँ के छ भनेदेखि हामीहरू कोही पनि सिद्ध छैनौँ, हामी कोही पनि सिद्ध हुँदा पनि हुँदैनौँ। तर सिद्ध नभए पनि एउटा कुरा चाहिँ हामी गर्छौँ, त्यो चाहिँ के छ भने we are going to make progress. तपाईँ अघि बढ्नुपर्छ, होइन? एउटा कुरा चाहिँ त्यो हो। सबभन्दा पहिला सुरु हरेक वर्ष जब नयाँ वर्ष आउँछ भनेदेखि 2018बाट 19 जाँदा, 19बाट 20 जाँदा परमेश्वरले हामीबाट चाहने एउटा कुरा के छ भनेदेखि जस्तो हामी 2019मा भयो त्यस्तै 2020मा हुनु हुँदैन। हामी अगाडि बढ्नुपर्छ। हामी सिद्ध छैनौँ, सिद्ध हुँदैनौँ पनि, तर परमेश्वरले हामीलाई हाम्रो जीवनबाट चाहनुहुने एउटा कुरा चाहिँ के हो, हामी अलिकति भए पनि अगाडि बढोस्, एउटा त्यो छ भनेदेखि। अनि दोस्रो कुरा चाहिँ म एउटा के भन्दछु भनेदेखि अलिकति हामीले प्रोग्रेस गर्ने गरिसकेपछि, सुधार खोजिसकेपछि दोस्रो कुरा चाहिँ थुप्रै कुराहरू आउँछ हाम्रो जीवनमा, यो गर्ने कि त्यो गर्ने कि यहाँ जाने कि त्यहाँ जाने कि यसमा बढाउने कि। परमेश्वरले के भन्नुहुन्छ भनेदेखि धेरै कुरामा ध्यान दिनु पर्दैन। एउटा कुरा गर्नुपर्ने कुरा चाहिँ के छ, एउटा छ, परमेश्वरको स्वर्गीय बोलावटमा अगाडि बढ्नुहोस्। बाँकी सबै कुरो के हुन्छ, आफ्नो ठाउँमा राख्छ। ईश्वरको राज पहिले खोजी गर, सबै थोक चाहिँ के हुनेछ, थपिनेछ। एउटा गर्नुपर्ने काम चाहिँ हामी मान्छे भएर गर्नुपर्ने एउटा काम छ, थुप्रै जसो देखिन्छ तर गर्नुपर्ने काम चाहिँ एउटा छ। त्यसमा त्यो एउटा कुरामा चाहिँ के गर्न सिक्नु पर्यो, हामीले फोकस गर्न सिक्नु पर्यो। We have to live a life of focus. जब हामीले केन्द्रित भएर काम गर्छौँ भनेदेखि त्यहाँ चाहिँ हाम्रो जीवन एउटा शक्तिशाली भएर आउँछ, होइन? दोस्रो कुरा चाहिँ त्यो छ भनेदेखि तेस्रो कुरा चाहिँ जब हामी फोकस हुन्छौँ भनेदेखि अब कहाँ फोकस गर्ने त भन्ने कुरा पनि आउँछ क्या। फेरि फोकस त फोकसमा ऊ त्यहाँ फोकस गर्छु भनेर रङ टार्गेटमा फोकस गऱ्यो भने त बर्बाद होइन। कहाँ फोकस गर्ने भन्दा परमेश्वरले के भन्नुभएको छ, पछाडिका कुराहरू बिर्सिदेऊ, अगाडि forget the past, look at the future that God is giving to you. परमेश्वरले के भन्नुभएको छ, बितेका कुरा, खास नेपाली व्याकरणमा भूतकाल भन्छ, भूतलाई बिर्सिने, भविष्य जुन परमेश्वरले तपाईँ र हाम्रो निम्ति राख्नुभएको छ, हाम्रो ध्यान चाहिँ पछाडिका कुरा होइन, हाम्रो ध्यान चाहिँ कहाँ हुनुपर्छ, परमेश्वरले हामीलाई आउने दिनहरूमा दिने आशिष के हो, परमेश्वरले हामीलाई आउने दिनहरूमा पठाउने ठाउँ के हो, त्यसमा चाहिँ हाम्रो ध्यान हुनुपर्छ। धेरैपल्ट हामी पछाडि फर्केर जिराखेका हुन्छौँ। म यस्तो थिएँ है, 5 वर्ष अगाडि यस नेपालमा हुँदा, झापामा हुँदा, भुटानमा हुँदा, ओहो भनेर हामी पछाडि फर्केर जीवन जिराखेका हुन्छौँ। तर परमेश्वरले के भन्नुहुन्छ, अब पछाडि फर्केर जीवन जिउने होइन, अगाडि फर्केर अगाडि बढ। परमेश्वरले तिम्रो अगाडि राखेका कुराहरूलाई के गर, लिन कोसिस गर। यो तीनवटा कुरा म आज तपाईँहरूलाई पावलको जीवनबाट भन्नेछु। अनि यो चाहिँ मैले त्यतिकै भनेको होइन, यो पावलको यो पदमा हामीले हेऱ्यौँ भनेदेखि पावलले हामीलाई सिकाउनु खोजेको कुरा चाहिँ त्यो छ। त्यसकारण सबभन्दा पहिले यहाँ यो 12 र 13 पद हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर के पाउँछौँ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन। मलाई के लाग्छ भनेदेखि कहिलेकाहीँ मैले पावललाई यसो विचार गर्दाखेरि पावललाई अब पावल त सिद्ध मान्छे जस्तो लाग्छ मलाई, म पावल जस्तो हुन पाएको थिएँ कति रमाइलो। पावलको विचार गर्दाखेरि चाहिँ होइन, ओहो मेरो एकदमै एक प्रकारले भन्ने हो भनेदेखि हामी त कति तल तल जस्तो लाग्छ, पावलले त एकदम म त सिद्ध भइसकेँ भन्नुपर्ने मान्छे जस्तो लाग्छ। अनि कहिलेकाहीँ पावल मात्र होइन, हामीलाई हाम्रो कतिजना अगुवाहरू देख्दा पनि त्यस्तै लाग्छ, त्यो अगुवा कति माथि छ, म त कति तल, लौ अब म कहिले हुँदिनँ होला त्यस्तो भन्ने जस्तो हाम्रो मनमा आउन सक्छ। हाम्रो साथी देखेर पनि लाग्छ, त्यो साथी कस्तो प्रार्थना गर्छ होइन, कस्तो आत्मिक छ, म त सक्दैन, अब भयो मैले गरेर फाइदा छैन भन्ने हाम्रो मनमा त्यसरी हामीले सोचिराखेको हुन्छ। आफूले आफूलाई ओहो म गर्न सक्दा पनि सक्दिनँ, अब गर्दा पनि गर्दिनँ, गिभअप गरेर के खाइसार कि लाइसार मरेपछि लम्पसार भने जस्तो गरेर हामी गिभअप गरेर चाहिँ जीवन जिरहेको हुन सक्छौँ। तर पावल वास्तवमा साँच्चीकै राम्रो मान्छे हो, तर पनि उसले के भनेको छ भनेदेखि भाइ हो, म सिद्ध भइसकेको छैन। कोही पनि मान्छे पावल सिद्ध भएको छैन भनेदेखि हाम्रा कुनै अगुवाहरू पनि सिद्ध छैन, म पनि सिद्ध छैन, कोही पनि सिद्ध छैन, तपाईँहरू पनि सिद्ध छैन। त्यस कारणले गर्दा तर सबैको मनमा के राखिदिएको छ यहाँ? सिद्ध भइसकेको छु, अघिबाटै सिद्ध भएको छु भनेर त होइन, तर यो कुरालाई पक्रनुको निम्ति म अघि बढिरहेको छु। तर पावलले म चाहिँ अघि बढिरहेको छु भनेर भनेको छ। मेरो मनमा के, पावल त अघि बढ्नै पर्दैन, ऊ त पुग्यो होइन भन्ने जस्तो लाग्छ क्या कहिलेकाहीँ। तर पावलले पनि के भनेको छ, म अघि बढिराखेको छु भनेर भनेको छ। जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्राउनु भयो। पावलले चाहिँ अचम्म प्रकारले के थाहा पायो भनेदेखि ऊ चाहिँ अघि बढ्नुपर्छ। किन बढ्नुपर्छ भनेदेखि त्यहाँ अगाडिपट्टि बढाउनको लागि प्रभु येशू ख्रीष्टले उसलाई पक्राउनु भएको भन्नु बोलाउनु भयो। पावललाई मात्र होइन, हामीहरू सबैजनालाई परमेश्वरले के गर्नुभएको छ? बोलाउनु भएको छ होइन। तपाईँलाई थाहा छ कि छैन? थाहा छैन। हामीहरू सबै फरक छौँ। हामीहरूको स्वर फरक छ, हामीहरूको वरदान फरक छ, हामीहरूको परिवार फरक छ, हामीहरूको बानी फरक छ होइन। किन मेरो यस्तो भन्दा परमेश्वरले हामीलाई एउटा युनिक भनेको चाहिँ एकदमै हामी जस्तो अरू मान्छे संसारमा जता खोजे पनि छैन के। तपाईँले म जस्तो मान्छे खोज्नु पर्यो भनेर फेसबुकमा सबैको हेर्नुभयो भने एकजना पनि भेटाउनुहुन्न। 1 बिलियन कि 2 बिलियन छ होइन। होइन, त्यहाँ त हेर्नुहुन्छ नि, अनुहार फ्रेन्ड नभए पनि अनुहार चाहिँ हेर्न पाउँछ फेसबुकमा। यसो हेर्नु, तपाईँ जस्तो मान्छे संसारमा कोही पनि छैन र परमेश्वरले बनाउनु भएको पनि छैन, तपाईँ एक्लै हो। तपाईँको निम्ति पनि परमेश्वरले के छ, यो संसारमा एउटा चाहिँ स्थान राख्नुभएको छ। अनि परमेश्वरको इच्छा तपाईँ पनि पावल जस्तै, पावलको निम्ति पनि छुट्टै छ, तपाईँ र मेरो निम्ति पनि छुट्टै छ, त्यसको निम्ति अघि बढेको हो अघि बढ्नुपर्छ भनेर चाहिँ यहाँ भनेको छ। अनि यहाँ अर्को एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि अघि बढ्नुपर्छ भनेर भन्दाखेरि कतिपटक हामीलाई अघि बढ्न चाहिँ एकदमै निराश भइरहेको हुन्छ। हामी निराश भइरहेका छौँ भने हामी अघि बढ्न सक्दैनौँ। भयो भयो तिमी जाऊ होइन, म यहीँ बस्छु ठिकै छ, तिमी गर म यहीँ ठिक छु भन्ने कुरा हामीले चाहिँ सधैँ ल भयो भनेर हाम्रो जीवन चाहिँ छोड्दै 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 गएर बाँचिरहेका त छौँ, तर जिउन छोड्नेहरू थुप्रै छ होइन। तर परमेश्वरले हामीलाई भन्नु खोजेको, यदि पावल त्यत्रो काम गरेर अहिलेसम्म पावलले के गरेको छ भनेदेखि यतिखेर पावलले 30 वर्ष सेवकाई गरिसकेको छ। यो पत्र लेख्दाखेरि ऊ झ्यालखानभित्र छ, यसलाई प्रिजन एपिसल भनेर भन्छ होइन। झ्यालखानभित्र बसेर अनि पावलको दिमागमा के छ भनेदेखि अब म यो झ्यालखानबाट निस्किन्छ कि निस्किँदैन थाहा छैन, प्रार्थना गर भनेर एक दुईचोटि भनेको छ उसले, मलाई यो झ्यालखानबाट निस्किदियो भनेर प्रार्थना गर। अब यदि यो झ्यालखानबाट यदि उसलाई दोषी भनेर यो अदालतले भन्यो भने उसलाई मृत्युदण्ड दिनेवाला छ। ऊ चाहिँ के छ, अब खास यो पत्र लेखेको 2-4 वर्षपछि नै बित्छ हो होइन। अनि उसले धेरै मण्डली स्थापना गर्नुपर्ने काम गरिसक्यो। फिलिपीको माउले मण्डलीलाई लेखेको त हो पत्र, उसले नै स्थापना गरेको चर्चलाई उसले लेखेको झ्यालखानभित्र बसेर होइन। तर अचम्मको कुरा चाहिँ यो झ्यालखानभित्र बसेको मान्छेले लेखेको पत्र पनि अरूलाई आनन्दको पत्र भनेर चिनिन्छ क्या। यो चाहिँ सबैलाई आनन्द दिन्छ, ऊ एकजना मात्रै हो झ्यालखानभित्र बस्ने मान्छे होइन। उसले परमेश्वरको दर्शन देखेको छ, ऊ तेस्रो स्वर्गसम्म पुगिसकेको छ होइन। आधा जसो नयाँ करारको पुस्तक लेख्ने पावल नै हो भनेदेखि एकदमै थुप्रै थुप्रै ठाउँमा उसले मिसनरी यात्रा गरिसकेको छ। यरुसलेमदेखि पृथ्वीको अन्तिम छेउसम्म जानुपर्छ भनेर प्रभुले 12 चेलाहरूलाई दिनुभएको थियो। त्यो 12 चेलाहरू त यरुसलेममै बसेर कहीँ जान्न भनेर बसिरहेको बेलामा नमानेपछि पावललाई विश्वासी बनाएर परमेश्वरले उसलाई चाहिँ के गर्नुभएको छ, थुप्रै थुप्रै ठाउँमा चाहिँ पठाइराख्नु भएको छ। हाम्रो पास्टर सुरेशज्यूलाई पनि होइन, उहाँ यहाँ यति ठुलो चर्च भए पनि उहाँ पनि जानुहुन्छ होइन यताउता सिकाउनलाई। त्यो चाहिँ किन भनेदेखि परमेश्वरले हामीलाई चाहिँ एकै ठाउँमा बसिराख्न भनेर मात्र होइन, थुप्रै ठाउँमा बोलाउनुहुन्छ होइन। अनि त्यो जस्तै पावल पनि थुप्रै ठाउँमा गएर चाहिँ के गर्नुभएको छ, सुसमाचार प्रचार गरेर मण्डली स्थापना गरेको छ। अनि त्यत्रो क्वालिफिकेसन भएको मान्छे चाहिँ के भनेको छ, म सिद्ध भइसकेको छैन, म अघि बढिराखेको छु भनेर भनेको छ। अनि हामीले थाहा पाउनु पर्ने कुरा के छ भनेदेखि संसारको सबभन्दा गहिरो स्थानलाई चाहिँ डेड सी भनेर भन्छ, मृत सागर संसारको सबभन्दा, त्यो इजरायल देशमा छ। संसारको सबैभन्दा अग्लो स्थानलाई माउन्ट एभरेस्टको टुप्पा होइन, त्यो नेपालमा छ भनौँ न अहिले। चाहे कुनै मानिस माउन्ट एभरेस्टको टुप्पामा बसोस् अथवा मृत सागरको फेदमा बसोस्, उनीहरू दुवैजनाले परमेश्वरको राज्यको उचाइ पुग्नको लागि त्यति नै कोसिस गर्नुपर्छ। माउन्ट एभरेस्टको टुप्पामा बस्ने मान्छे म त एकदमै माथि छु, तिमी मृत सागरमा बस्ने भन्दा भनेर उसले घमण्ड गर्ने ठाउँ छैन। परमेश्वरको राज्यमा जाने हो भनेदेखि चाहिँ चाहे मृत सागरको लेभलको सबभन्दा तल बसेको मान्छे होस् या सगरमाथाको टुप्पामा ओहो स्वर्गकै पुग्ला म, अब एकचोटि जम्प गऱ्यो भने स्वर्ग पुग्छु भन्ने जस्तो लाग्नु पनि सक्छ। तर परमेश्वरको दृष्टिमा के छ, दुवैजना बराबर छ। प्रभु येशू ख्रीष्ट बिना चाहे सगरमाथाको टुप्पामा बसे पनि पुग्दैन।
भन्नु खोजेको मतलब तपाईँ र मलाई कहिलेकाहीँ पावल ओहो सगरमाथाको टुप्पोमै पुगिसक्यो, म चाहिँ यहाँ मृत सागर त होइन अर्कै सागरको वरिपरि छु भन्ने जस्तो लाग्न सक्छ क्या। तर बाइबलमा हामीले हेऱ्यौँ भने के भन्नुहुन्छ भने परमेश्वरले सगरमाथाको टुप्पोमा बस्ने र तपाईँमा केही फरक छैन। प्रभु येशू ख्रीष्टको कारणले हामी के हुन सक्छौँ? अगाडि बढ्न सक्छौँ, होइन? त्यो भएकोले गर्दाखेरि परमेश्वरले जे कुरा हामीलाई दिन लाग्नु भएको छ त्यो कुरा यति माथि छ, संसारको सबैभन्दा पवित्र मानिस र संसारको सबैभन्दा पापी मानिस दुवैको निम्ति धेरै ठुलो कुरा हो। पावलले पनि के भनेको छ, म अघि बढिरहेको छु भनेदेखि संसारको सबैभन्दा ठुलो पापीले पनि अघि बढ्न सक्छ, पावल पनि अघि बढ्छ। र जब हामी भेटाउँछौँ भनेदेखि दुवैजना ओहो प्रभु धन्यवाद, तपाईँले दिनुभएको कुरा म योग्यको थिएन भनेर हामी भन्ने हुन्छौँ। त्यो भएकोले गर्दाखेरि तपाईँहरूलाई हामी सबैले पाउनुपर्ने यो उत्साह के छ भनेदेखि 2020 साल तपाईँको निम्ति एउटा चाहिँ सुधार गर्ने साल बनेको होस्। म अघि बढ्छु, पावल त अघि बढ्छु भनेको छ भने उसलाई त पुगेको छैन, म झन् कति गर्नुपर्छ, म पनि अघि बढ्ने। अब केमा अघि बढ्ने होइन? तपाईँहरू कतिजना, म आज एउटा एकदमै छक्क परेँ यहाँ होइन, यो चर्चमा आउन साथ 2 बजे मैले पास्टरज्यूलाई सोधेको थिएँ कति बजे सङ्गति सुरु हुन्छ, 2 बजे भनेर उहाँले भन्नुभयो। अनि म आउँदै गर्दाखेरि 2 बजे त हो, हाम्रो नेपाली चर्च त 2 बजे भने 2:15 बजीतिर सुरु हुन्छ भन्ने जस्तो लागेको थियो कि। अनि मैले गाडी 2 बजे ठ्याक्क आएर त्यहाँ अगाडि पार्क गरेँ, अगाडिपट्टि पार्क गरेँ, एउटा पनि गाडी थिएन कि। ओहो है, एउटा पनि गाडी रहेछ, आफै फर्स्ट भयो जस्तो लागेको थियो। पछि एक दुईवटा गाडी त सुई सुई पछाडि गयो। अनि एकजना गोरे दाइ आएर तिमी यहाँ पार्क गरेर होइन पछाडि पार्क गर भनेर भन्यो कि। अनि पछि यसो आएको त सब आइसक्यो रहेछ। अनि मैले चाहिँ नेपाली चर्च होइन कि जस्तो लाग्यो कि तपाईँहरूको चर्च नेपाली चर्च भए त अलिकति ढिला हुनुपर्ने, तपाईँहरू सबैजना अन टाइम आएको देखेर म छक्क परेँ। म होइन बाल्टिमोर गएर हाम्रो विश्वासीलाई भन्नुपर्ने भइरहेछ होइन, 2 बजे ठ्याक्क सुरु गर्ने भन्दाखेरि 2 बजे त सबैजना यहाँ देखेर म त एकछिन ओहो म पो ढिला, एकदम ढिला भएछु भन्ने कुरा चाहिँ भयो। भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि अब केमा सुधार गर्ने भन्दाखेरि तपाईँ अलिक म चर्च अगाडि आउँछु भन्ने सुधार गर्नु पर्ला जस्तो लागेन मलाई होइन। यहाँ तपाईँहरू सुधार गरिसकेको रहेछ 2019मा नै। तर हामीले सुधार गर्ने 2019 भन्दा 2020 चाहिँ म चाहिँ अब अलिकति बाइबल पढ्नेमा सुधार गर्नु पर्यो। मैले एकचोटि बाइबल पढ्न सिद्ध्याएको थिएँ भने 2020मा म दुईचोटि बाइबल पढ्न सिद्ध्याउँछु भनेर हामीले भन्ने हो कि होइन? किनभने हामीले चाहिँ परमेश्वरले हामीलाई के छ एउटा नयाँ साल दिनुभयो त्यस्तै भइराख्नलाई होइन, हामी अगाडि बढ्नको लागि हो। अनि हामी परमेश्वरको आराधना गर्ने कुरामा, प्रार्थना गर्ने कुरामा होइन, पहिले यति गरेँ म अब त्योभन्दा म यो 2020मा अलिकति अघि बढ्न चाहन्छु भनेर हाम्रो प्रार्थनाको जीवनमा हामी अलिकति के गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। प्रार्थनाको जीवन मात्रै होइन, अरूलाई सहायता गर्ने, मण्डलीलाई सहायता गर्ने कुरामा पनि मैले यति सहायता गरेको थिएँ, यो 20 धेरै नै गरेँ, तर 2020 त्योभन्दा बढ्ता गर्छु म होइन। You can always do better. तपाईँले सधैँ अगाडि बढ्न सक्नुहुन्छ कि। केमा अगाडि बढ्ने भन्दाखेरि हामी पैसा पोहोर मैले यति कमाएँ, यसपालि यति कमाउँछु भन्ने मात्रै त्यसो सोच ध्यान दिएर हुँदैन, तर हामी परमेश्वरलाई सेवा गर्ने कुरामा अलिकति अगाडि बढ्न खोज्नुपर्छ होइन। पोहोर मैले यति दिएँ भनेदेखि दिने कुरामा हामी अगाडि बढ्न सक्छौँ। 2019मा प्रभुले मलाई यति दिन सक्ने बनाउनु भयो, 2020मा त्योभन्दा म अलिकति भए पनि के गर्छु, बढी दिएर म अझ अलिक बढी जेनरस हुन्छु म भनेर हामीले एउटा के छ परमेश्वरको सामुन्ने let 2020 be the year of progress, आत्मिक रूपको प्रोग्रेस भएको होस् होइन। यो जेनरोसिटी एउटा दिने कुरामा तपाईँ र हाम्रो प्रोग्रेस भएको होस्, प्रार्थनाको कुरामा प्रोग्रेस भएको होस्, अरूलाई सहायता गर्ने। मैले 2019मा 4जना विश्वासीलाई सुसमाचार सुनाएको थिएँ, ए विश्वासीलाई रे 4जना मान्छेलाई सुसमाचार सुनाएको थिएँ भनेदेखि 2020 चाहिँ म 10जनालाई सुनाउँछु, अलिकति भए पनि बढ्तालाई सुनाउँछु। मैले यतिजनालाई सुसमाचारको ट्र्याक बाँडेको थिएँ भनेदेखि अलिकतिलाई पनि बढ्ता बाँड्छु भनेर हामीले जब नयाँ साल आउँछ भनेदेखि यो नयाँ सालमा हामीले गर्नुपर्ने, थाहा बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो, I am going to make a progress in my spiritual life. म मेरो आत्मिक जीवनमा अलिकति के गर्नेछु, सुधार ल्याउनेछु होइन। आमेन भन्नुहुन्छ सबैजना? ल होइन, परमेश्वरको नजरमा म अलिकति बढ्ने, अगाडि बढ्ने भने त्यो पावल बढ्नुपर्छ भने तपाईँहरूमा कति झन् कति बढ्नुपर्छ होला। हाम्रो निम्ति त जति बढे पनि परमेश्वरले के गरेर राख्नुभएको छ, ठाउँ राखिदिनु भएको छ होइन। त्यसकारण तपाईँ जति ओहो पुग्यो अब त भन्ने नै छैन, तपाईँ छक्क पर्नुहुनेछ एक दिन, ओहो तिमी त कति राम्रो अगाडि बढ्यो, परमेश्वरले स्याबास दिँदाखेरि। त्यस कारणले गर्दाखेरि एउटा कुरा यो 2020, यो 2020 साल तपाईँ र मेरो निम्ति एउटा के को साल भएको होस्, The year of progress. 2019 जस्तो भयो त्योभन्दा म 2020मा असल हुनेछु। गीत गाउने कुरामा पनि 2019मा हामीले एकदम राम्रोसँग गायौँ, 2020 पनि त्यसरी नै गाउँछु भन्ने होइन। 2020 त्योभन्दा हामी राम्रोसँग गीत गाउनेछौँ, होइन? 2019मा यस्तो ड्रेस लगायो भने 2020मा त्योभन्दा पनि अझ परमेश्वरले महिमा हुने किसिमले हामी के गर्नेछौँ? आराधना गर्नेछौँ। हाम्रो लक्ष्य चाहिँ प्रभु म तपाईँमा बढ्दै बढ्दै जानेछु। किनभनेदेखि हाम्रो एउटा बानी कसो छ भनेदेखि तपाईँले विश्वास गरेको कति भयो भन्दा मैले विश्वास गरेको त भनेरै साध्य छैन, 10 वर्ष भयो 15 वर्ष भयो भन्छौँ। अनि के फरक भयो भन्दाखेरि 8 वर्ष, पहिलो एक वर्ष चाहिँ धुमधाम बढेँ प्रभु म, 2 वर्ष अलिकति बढेँ, 3 वर्षदेखि जहाँको त्यहीँ बसिरहेको हुन्छ क्या हामी। अनि एकजना मान्छेले के भनेको थियो भनेदेखि शिक्षकको जाँचको इन्टरभ्यू दिन गएको अरे के हो, शिक्षकको जाँचको इन्टरभ्यू, शिक्षक हुनलाई तिम्रो कति अनुभव छ भन्दाखेरि मेरो 7 वर्षको अनुभव छ भनेर भनेछ। ल त ल, ओहो 7 वर्षको अनुभव त एकदमै राम्रो शिक्षक होला भनेर उसलाई इन्टरभ्यू लिएर ल तिम्रो क्लासमा जाऊ भनेर भनेछ। अनि उसले पढाएको ताल हेर्दाखेरि भर्खर 1 वर्ष पढाएको मान्छेले पढाएको जस्तै पढाएछ क्या उसले चाहिँ, केही सुधार थिएन। तिमीले 7 वर्ष भन्यौ तर तिमीले त खासै सुधार गरेन, के भयो भन्दाखेरि मैले पहिलो वर्ष चाहिँ एकदमै राम्रोसँग पढाएँ, त्यसपछि त्यही नोट 7 वर्ष लगातार त्यसरी नै पढाएँ। अनि उसले के भन्यो भनेदेखि त्यसो भए तिम्रो 7 वर्षको अनुभव होइन, तिम्रो 1 वर्षको अनुभव 7 चोटि होइन, एक अनुभव चाहिँ 1 वर्षको, तर उसले 7 चोटि चाहिँ दोहोऱ्यायो कि त्यही रिपिट। परमेश्वरमा हामी 15 वर्ष चाहिँ पुरानो, तर 1 वर्षकै आत्मिक लेभल चाहिँ 1 वर्षको हुनसक्छ हाम्रो। भन्नु खोजेको मतलब प्रगति गर्ने भनेको जसै हामी 19बाट 20 जान्छौँ भने हाम्रो आत्मिक जीवन पनि 19बाट 20 हुँदै जानुपर्छ। 20बाट 21मा जाँदा हामी आत्मिक रूपले पनि परिपक्व हुँदै हुँदै जानुपर्छ। पावलले यो के भन्छ थुप्रै उसको विश्वास, तिमीलाई कति दुध खुवाउनु मैले, अब अलिकति के हुनु, अलिक हड्डी खाने पनि हुनु पऱ्यो, अलिकति ठुलो समस्या आउँदाखेरि प्रभुलाई धन्यवाद दिन सक्ने त ठुलो मान्छेले मात्रै गर्न सक्छ होइन। बच्चाहरूलाई के हुन्छ, एउटा चक्लेट नपाउँदाखेरि पनि रुन्छ। हामी विश्वासीहरू कतिपय सानो सानो कुरामा झगडा गरेर रिसाएर म चर्च आउँदिनँ भन्नु भने के हो? अब नयाँ विश्वासी भए त ठिकै छ, सबैले त्यसै गर्छ हो, अब फकाउन जानु पऱ्यो। तर 10 वर्ष पुरानो विश्वासी रिसाएर म यस्तो भएर चर्च आउँदिनँ भन्यो भने के भयो? त्यो चाहिँ 1 वर्षको 1 वर्षमा अड्क्यो होइन। बेठिक त होइन, ठिकै हो, तर 1 वर्षको विश्वासी हो भनेदेखि चाहिँ त्यसो गर्नु ठिक हो। तर 10 वर्षको विश्वासी हो भनेदेखि मैले मान्छेलाई हेरेर चर्च आएको होइन, मैले प्रभुलाई हेरेर चर्च आएको हो। चर्चमा जस्तो सुकै मन नपर्ने काम गरे पनि, चर्चमा जसोसुकै अरू मान्छेले हेपे पनि म चाहिँ प्रभुलाई महिमा दिएरै जान्छु भनेर जब हामी आउँछौँ भनेदेखि त्यो परिपक्व मान्छे हो नि होइन। त्यसकारण हामी पुरानो हुँदै जाँदाखेरि आत्मिक जीवनमा हामी परिपक्व हुँदै जानु पर्यो। खालि म यति वर्ष भएँ त्यति वर्ष भयो भनेदेखि 1 वर्षको विश्वासी 20 चोटि रिपिट भएको नहोस्। हामी हाम्रै सामुने भर्खर विश्वास गरेको मान्छे आत्मिक गर्दै गर्दै ऊ एकदमै हामीभन्दा माथि गयो भने हामीलाई बोर हुनसक्छ होइन। त्यो भएकोले गर्दाखेरि मेरो पहिलो कुरा तपाईँहरूको बिचमा मैले बाँड्न खोजेको आज कुरा चाहिँ के छ, पावलले भनेको जस्तै यहाँ पावलले के भनेको छ, ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। हामी पनि यो आत्मिकी जीवनमा, विश्वासी जीवनमा अघि बढिरहौँ होइन। हिजोभन्दा आज अलिकति बढी होस्, 2018भन्दा 19 बढी होस्, 19भन्दा 20, 20भन्दा 21, 21भन्दा 22 बढी हुँदै बढी हुँदै बढी हुँदै बढ्दै जाउँ, कहिले पनि नघटौँ। विश्वासी जीवन चाहिँ के हो? बढ्दै जाने जीवन हो, परिपक्व हुँदै जाने जीवन हो, क्षमा दिँदै जाने। हिजोसम्म म क्षमा दिन गाह्रो थियो भने आज त म क्षमा दिन सक्छु भन्ने जीवन चाहिँ के हो? विश्वासी जीवन हो होइन। पहिला सुरु त यहाँ बाइबलमा हेऱ्यो भनेदेखि चेलाहरू पनि धुमधाम झगडा गरिरहेछ होइन। एक प्रकारले के छ, को ठुलो हुने भनेर उनीहरूको गफ नै को ठुलो हुने भन्थ्यो कि चेलाहरूको। प्रभु येशू ख्रीष्ट बाँचुन्जेल कहिले शान्ति दिएन प्रभु येशू ख्रीष्टले। बेला हरेकपल्ट चेलाहरू दिएपछि उहाँले गाली, कति तिमीहरू के हो, तिमीहरू खै विश्वास तिमीहरूको भनेर उनीहरूलाई भन्नु पर्थ्यो। तर जब प्रभु येशू ख्रीष्ट मारिनु भयो, गाडिनु भयो, पुनरुत्थान हुनुभयो र पवित्र आत्माको शक्तिले उनीहरूलाई गर्यो भनेदेखि सबै 12जना चेला एकजना बाहेक सबैजना प्रभुको निम्ति म मर्न तयार छु भन्ने भयो। पहिला मेरो निम्ति के दिने, को पाउँछ भन्ने मान्छे प्रभुको निम्ति म मर्न तयार छु भन्नेमा उनीहरू परिवर्तन भयो। पत्रुसले त के भन्यो, म त क्रुसमा, उसलाई पनि क्रुसमै चढाएको थियो, तर उसलाई के भन्यो भनेदेखि म प्रभु मरेको जस्तो मर्न सक्दैन, मेरो त खुट्टा माथि टाउको तल गएर क्रुसमा झुन्ड्याउ भनेर पत्रुस त्यसरी मरेको हो।
भनेको उनीहरूमा ठुलो परिवर्तन भयो, परिपक्व भयो उनीहरू। अनि हाम्रो पनि 2020मा जाँदाखेरि एउटा चाहिँ परिपक्व विश्वासी हुने म हुन्छु, प्रभुमा म अघि बढ्छु। यो year of the 2020 will be the year of spiritual progress. Bible पढ्नेमा होस्, प्रार्थनामा गर्ने होस्, चर्च जानेमा होस्, दिनेमा होस्, सहायता गर्नेमा होस्, चर्चमा मिलाउने कुरामा होस्, यो वर्ष चाहिँ के को वर्ष हुनेछ? एउटा सुधारको वर्ष हुनेछ, प्रगतिको वर्ष हुनेछ, अझ अगाडि बढ्ने वर्ष हुनेछ भन्ने कुरा हामीले चाहिँ गर्नेछौँ। अनि त्यसपछि दोस्रो नम्बरमा हामीले हेऱ्यौँ भनेदेखि के पाउँछौँ भनेदेखि यहाँ यो 13 पदमा यसरी लेखेको छ, भाइ हो मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्छु कि पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै रे। यहाँ पावलले अचम्मको कुरा भनेको छ कि उसले के भनेको छ भनेदेखि म चाहिँ धेरै काम गर्दिनँ, म एउटा काम गर्छु। त्यो काम गर्दाखेरि चाहिँ थुप्रै कुराहरू छ मैले बिर्सनु पर्ने। के भनेको छ, मैले पछाडिका कुराहरू बिर्सेर अगाडिका कुराहरूतिर जोडसँग लम्किने काम गर्छु, एउटा काम गर्छु। हामीहरू प्रायलाई चाहिँ के हुन्छ भनेदेखि थुप्रै थुप्रै काम गर्नुपर्छ जस्तो लाग्छ। एउटा भनाइ छ, jack of all master of none भनेको चाहिँ कुनै मान्छेलाई तपाईँ के काम गर्नुहुन्छ भनेर सोध्नुहोस्, उसले चाहिँ होइन म त सबै काम गर्छु भनेर भन्यो भने तपाईँको मनमा के आउँछ? उसले त केही काम गर्दैन रहेछ भन्ने हो। उसले कुनै एउटा निश्चित काम गर्दैन भने उसले के भन्छ, म सबै गर्छु भन्छ। जो उसको निश्चित डेजिग्नेटेड काम छैन, अफिसमै छ, तैपनि उसलाई अब यो काम गर भनेर दिएको छैन भनेदेखि सबै काम गर्नुपर्छ, के हो कहिले के कहिले के भन्ने भइरहेको हुन्छ। तर जुन मान्छेलाई एउटा तिम्रो यो हो, तिम्रो दर्शन यो हो, तिम्रो चाहिँ मिसन यो हो भन्ने थाहा हुन्छ, उसले सधैँ के भन्छ, म यो काम गर्छु भन्ने कुरा उसलाई थाहा हुन्छ। जसलाई म यो काम गर्छु भन्ने थाहा हुन्छ, उसलाई म के काम गर्दिनँ भन्ने पनि थाहा हुन्छ। हामीलाई यदि म के एउटा काम गर्छु भन्ने थाहा छ भनेदेखि त्यो थाहा हुनु चाहिँ के हो, के गर्दिनँ भन्ने कुरा पनि थाहा हुन्छ। त्यो पनि गर्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु, त्यो पनि गर्छु भन्नुको मतलब चाहिँ के हो, के पनि गर्दिनँ भने जस्तै हो। चारवटा हात खुट्टा चारतिर लगेर हामी फिजिएर चाहिँ के हो बस्नु हुँदैन हामीलाई। अनि यो तपाईँले बाइबल पढ्नुभयो भनेदेखि मर्कुस 10 अध्यायमा एउटा के छ, जवान मान्छेलाई प्रभु येशू ख्रीष्टकोमा आउँछ, प्रभु अनन्त जीवन मैले के पाउनु के गर्नुपर्छ ल भन्नुहोस् त भनेर त्यो धनी एकदमै जवान मान्छे आउँछ होइन। अनि ऊ साँच्चीकै एकदमै परमेश्वरको वचन पढेको होइन, पालन पनि गरेको हुन्छ क्या। अनि प्रभुले के भन्नुहुन्छ भनेदेखि तिमीलाई थाहै छ नि त, बाइबल पढ, बाइबलको आज्ञा पालन गर भन्दाखेरि प्रभु त्यो त मैले बच्चैदेखि गरेको छु, अरू भन्नुहोस् के गर्नुपर्ने हो, मैले नगरेको काम भन्नुहोस् भनेर उसले भन्छ क्या। अनि प्रभुले यसो हेर्नुहुन्छ होइन, यो मान्छे अचम्मको रहेछ, उसले त के भन्छ एकदमै घमण्डमा चाहिँ उसले के भने मैले त सबै गरेको छु भनेर भन्दाखेरि प्रभुले के भन्नुहुन्छ, 21 पद मर्कुस 10:21 येशूले त्यसलाई हेर्नुभयो र त्यसलाई माया गरेर भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ, एउटा कुराको अभाव छ, जाऊ र तिम्रो जे जति छन् बिक्री गरेर गरिबहरूलाई देऊ र तिमीलाई स्वर्गमा सम्पत्ति मिल्नेछ। एउटा मात्र काम हो। उसको चाहिँ के रहेछ भनेदेखि ऊ चाहिँ एकदम धनी भएकोले गर्दाखेरि उसमा चाहिँ एउटा घमण्ड रहेछ। प्रभुले के भन्नुभयो भने त्यो पहिला तिम्रो घमण्ड हटाऊ भनेको उसको सबै धन सम्पत्ति बाँड भनेको कुरा चाहिँ के छ भनेदेखि जे कुरामा हामी घमण्ड गर्छौँ नि परमेश्वरको अगाडि जाँदाखेरि पहिला तिमी त्यो हटाउ त भनेर भन्नुहुन्छ कि। हामी एकदम धनी भएर धनको घमण्ड गरिरहेछौँ भनेदेखि तिमी मलाई पछ्याउने हो भने एउटा काम पहिला के गर, तिमीलाई थाहा पाऊ तिम्रो धनले तिमीलाई स्वर्ग लाँदैन भन्ने कुरा थाहा पाऊ। कहिलेकाहीँ हाम्रो ट्यालेन्टमा हामी एकदमै गौरव घमण्ड भइरहेको हुन्छौँ कि म जस्तो गीत गाउन जाने मान्छे संसारमा को छ भन्ने पनि हुनसक्छ कहिलेकाहीँ होइन। अनि कहिलेकाहीँ विभिन्न कुराहरू छ, म जस्तो पढेको मान्छे को छ भन्ने पनि हुनसक्छ होइन, म जस्तो जानेको मान्छे को छ, म जस्तो प्रचार गर्न सक्ने मान्छे को छ भन्ने पनि हुनसक्छ। यदि हामीले आफैमा यस्तो कुरामा मेरो यो कुरामा म राम्रो छु, म जस्तो कोही छैन भनेर हामी घमण्ड गर्छौँ भनेदेखि प्रभुले के भन्नुहुन्छ, एउटा कुरा तिमीले गर्नुपर्ने चाहिँ छ, त्यो कुरा चाहिँ तिम्रो घमण्ड हटाइदियो होइन। धन हटाएको जस्तै कसैको तपाईँले चाहिँ आफ्नो जे कुरामा बलियो छ त्यसमा कमजोर हुन तपाईँ तयार हुन सक्नु। म त्यो नभए पनि म तपाईँको सेवा गरिराख्न सक्छु भनेर जब हामी हुन सक्छौँ भनेदेखि त्यो एउटा कुरा चाहिँ हाम्रो निम्ति हुन्छ। त्यसै गरेर मार्था र मरियममा पनि जब प्रभु येशू उनीहरूको घरमा आउनुभएको थियो, अनि मरियम चाहिँ अब प्रभु येशू ख्रीष्टको पाउमा बसेर एकदम वचन सुनिराखेको थियो। मार्था चाहिँ काम गर्दै थियो होइन, यसो बहिनीलाई हेर्छ, फेरि काम गर्छ, सघाउँछ भने सघाउँदैन, फेरि यसो गर्छ। अति रिस, प्रभु यो मार्था के उसलाई पनि मलाई सहायता गरिदियो भन्नुहोस् त भनेर भन्दाखेरि प्रभुले के भन्नुहुन्छ, मार्था मार्था तिमी धेरै कुराको चिन्ता गर्छौ, गर्नुपर्ने कुरा एउटै छ। मरियमले गरेको छ, उसलाई डिस्टर्ब नगर। गर्नुपर्ने कुरा प्रभुले एउटै छ भनेर थुप्रैचोटि दोहोऱ्याउनु भएको छ होइन। अनि त्यो भएकोले गर्दाखेरि तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि हामी यो संसारमा परमेश्वरले हामीलाई राख्नुभएको छ भने म के गरौँ के गरौँ, म यो के हो भन्ने कुरा तपाईँले के गर्नु पर्दैन, चिन्ता लिनु पर्दैन। तपाईँलाई परमेश्वरले तपाईँको अगाडि राख्नुभएको एउटा कुरा के छ होइन, म सबै ठाउँमा सबै गर्न चाहन्छु भनेर तपाईँले भनिराख्नु पर्दैन। म यो एउटा कुरामा प्रभु म राम्रोसँग तपाईँको सेवा गर्छु होइन। कतिजनाको गिफ्ट होला एकदम चर्चको लागि प्रिपेयर गरिदिने, अगाडि आएर मेचहरू मिलाइदिने, सफा गरिदिने। म सबै काम गर्न सक्दिनँ प्रभु, तर यो एउटा काम चाहिँ म राम्रोसँग गर्छु भनेर तपाईँले भन्न सक्नुहुन्छ। कसैले क्वायरमा लिड गर्ने वरदान पाएको हुनसक्छ, प्रभु म धेरै कुराबाट तपाईँले सहायता गर्न सक्दिनँ, तर यो तपाईँले दिनुभएको वरदान छ, म तपाईँको चर्चमा आएर यो एउटा कुरा एकदमै राम्रोसँग म गर्छु भनेर तपाईँले गर्न सक्नुहुन्छ। कसैले प्रार्थनामा त कसैले अगुवाई गरिरहेको हुन्छ, प्रभु म थुप्रै कुराहरू छ गर्नुपर्ने, सबै काम गर्न सक्दिनँ, तर मलाई तपाईँले प्रार्थना गर्न सक्ने बनाउनु भएको छ, म प्रार्थनाबाट तपाईँको महिमा, यो एउटा कुरा म तपाईँको महिमा गर्छु भने त्यो एउटा कुरामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कसैले तपाईँलाई दिने वरदान दिएको हुनसक्छ, दिने भने पनि एउटा वरदान हो, सबैले दिन सक्दैन, तपाईँसँग पैसै हुनुपर्छ भएपछि मात्रै दिने भनेको। कसैले तपाईँको अचानक तपाईँले दिन सक्ने बनाउनुहुन्छ, प्रभु तपाईँले मलाई दिने वरदान दिनुभएको छ, दिने मान्छेलाई तपाईँले पनि दिनु नै भएको छ, म दिएर तपाईँको गर्छु, यो एउटा कुरा चाहिँ मबाट हुनेछ भनेर तपाईँले के गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। अनि तपाईँले मुख्य कुरा चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने, परमेश्वरको राज्यमा परमेश्वरबाट स्याबासी पाउन, उसलाई हेऱ्यो म पनि ऊ जस्तो हुन चाहन्छु, उसलाई हेऱ्यो ऊ जस्तो पनि हुन चाहन्छु, अर्को आउँछ त्यो जस्तो पनि हुन चाहन्छु भन्नु पर्दैन। तपाईँ एउटा कुरामा, एउटा क्षेत्रबाट तपाईँले के छ, परमेश्वरले तपाईँलाई दिनुभएको वरदानलाई चलाउनुहोस्, त्यो वरदानबाट परमेश्वरको महिमा गर्नुहोस्, त्यो एउटाबाट तपाईँले प्रशस्तै के गर्नुहुन्छ, उहाँको महिमा गर्न सक्नुहुन्छ होइन। त्यो भएकोले गर्दाखेरि अरू मान्छे जस्तो हुने कोसिस नगर्नुहोस्। परमेश्वरसँग एकदम विश्वासिलो, प्रभु तपाईँले यो दिनुभयो। कतिपय एउटा कस्तो हुन्छ भने हामीलाई पाएको वरदान चाहिँ एकदमै नरमाइलो लाग्छ क्या जवानहरूलाई। जहिले पनि एउटा यहाँ गाएको देखेर म पनि गिटार बजाएर गाउँ भन्ने एउटा चाहिँ हुन्छ क्या सबैलाई। फेरि एउटा उमेरमा मलाई पनि भएको थियो भन्नु खोजेको चाहिँ होइन, तपाईँले दिएको पनि हुनसक्छ, तर त्यो नै सबै होइन, सबै गर्ने हो भने चाहिँ पालो पर्खिँदा पर्खिँदै जान्छ नि होइन। तर जब तपाईँले परमेश्वरले तपाईँलाई छुट्टै किसिमले दिनुभएको वरदानलाई तपाईँले चलाउनुहुन्छ भनेदेखि त्यसमा तपाईँले के छ, यसो हेर्दाखेरि मान्छेको नजरमा त्यति भ्यालु नभएको जस्तो दिए पनि परमेश्वरको नजरमा कुनै वरदान कुनै अरू वरदानभन्दा कमको छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन। तपाईँको विचारमा यसो आएर एउटा मेच मिलाइदिने तपाईँलाई कसरी कसरी आउँछ, सबैलाई मन लाग्दैन त्यो होइन, सबैलाई त्यसो मेच मिलाउँ मिलाउँदा कसरी त्यो एउटा मेच उता राख्दै भने कस्तो गाह्रो लाग्छ, तर तपाईँलाई मन लागेको छ त्यो पनि परमेश्वरको दृष्टिमा एकदमै ठुलो। यहाँ भाइहरूले गिटार गीत गाएको जस्तै त्यत्तिकै बराबर नै के हो, वरदान हो होइन। जुत्ता त फुकाल्दैन, न त कतिपय जुत्ता मिलाउने भन्नुहुन्थ्यो होइन नेपालमा, त्यो जुत्ता मिलाउने वरदान पनि के हो, त्यो पनि धेरै ठुलो वरदान हो। पाहुना सत्कारको वरदान हुन्छ कतिजनालाई, सबैलाई हुँदैन, सबैलाई के पनि छैन। तर जे कुरा तपाईँले दिनुभएको छ नि त्यसमा प्रभु यो एउटा कुरा तपाईँले मलाई दिनुभएको छ, म यो समातेर म तपाईँको यसैबाट के गर्छु, महिमा गर्छु भने जब हामी त्यसलाई पक्रेर अगाडि बढ्छौँ भनेदेखि तपाईँ र मैले सोचेको भन्दा कति गुणा उहाँले आशिष दिनुहुन्छ, कति प्रशस्तसँग उहाँले चलाउनुहुन्छ, तपाईँ र मैले कल्पना पनि गर्न सक्दैनौँ होइन। हामीले नसोचेको उहाँको प्रतिज्ञा के छ, कुनै मानिसको मनमा नपसेको, कुनै मानिसको आँखाले नदेखेको, कुनै मानिसको कानले नसोचेको यस्तो कुरा मैले तयार पारेको छु भनेर उहाँले भन्नुभएको छ। हामीले चाहिँ मान्छेले देखेको सुनेकै मान्छेकै मनमा भएको कुरा मात्रै दियोस् जस्तो लाग्छ नि। परमेश्वरले भन्छ होइन होइन, म तिमीलाई दिने एउटा छुट्टै छ, मान्छे छक्क पर्छ।
त्यो छ। त्यस कारणले गर्दाखेरि एउटा कुरा छ भनेदेखि, अनि अघि मैले भने चाहिँ अब तेस्रो कुरो त्यो एउटा कुरा भएको जस्तै हामीले थाहा पाउनुपर्ने, हेर्नुपर्ने दिशा चाहिँ त्यो एउटा कुरा हेर्दाखेरि हामीले एउटा बिर्सन नहुने कुरा, हाम्रो जीवन चाहिँ एउटा के हो, यात्रा जस्तै हो, होइन? यात्रा जस्तै भएकोले गर्दाखेरि हामी कहाँ हेर्ने, कुन एउटा गर्ने भन्दाखेरि हाम्रो दिशा चाहिँ पछाडि होइन अगाडि हुनुपर्छ। पावलले यहाँ के भनेको छ, 13 पदमा, भाइ हो मैले यी सब पक्रिसकेको छु भनी ठान्दिनँ, तर म एउटा काम गर्छु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै। अगाडि बेसरी अगाडि जानलाई तपाईँ के हुनुपर्छ, पछाडि कुरा बिर्सनुपर्छ। एउटा 6-7 क्लास पढ्दाखेरि जसलाई हेयर एन्ड टोर्टोइज भन्ने एउटा कथा पढाएको थिएँ मैले इङ्ग्लिसमा, होइन? खरायो र कछुवाको एसोपले लेखेको कथा। खरायो एकदमै फास्ट दगुर्ने हो, कछुवा एकदमै स्लो, होइन? खुस्रु खुस्रु गर्ने, कहिले पुग्दैन जस्तो लाग्ने कि। तर त्यो दौडमा कछुवाले जित्छ। कछुवाले किन जित्छ भनेदेखि कछुवाले कहिले पनि पछाडि फर्केर हेर्दैन। खरायो किन हार्छ भनेदेखि खरायो खालि पछाडि फर्केर मात्रै हेर्छ, यसो हेर्छ कछुवा, यस्तो कछुवा त छ, हेर ताल हिँडेको, ए म निदाए पनि जित्छु भनेर ऊ निदाइरहेको हुन्छ। पछि ऊ निदाएर बिउजँदा त कछुवा कहाँ पुगिसकेको हुन्छ। भन्नु खोजेको मतलब त्यो कथा एकदमै मिनिङफुल छ, होइन? त्यसले भन्नु खोजेको कुरा चाहिँ हामी कतिपटक मेरो जीवन हिजो अस्ति यस्तो थियो भनेर हामी हिजो अस्तिका कुराहरूमा हाम्रो ध्यान गइरहेको हुनसक्छ। त्यो भनेको चाहिँ तपाईँ हिँड्दाखेरि अगाडि फर्केर हिँड्नु पर्ने ठाउँमा तपाईँ यसरी हिँड्नुहुन्छ कि कहिले यसरी पछाडि हेऱ्यो के भइरहेछ भनेर। जब तपाईँको हेर्ने दृष्टि पछाडि हुन्छ भनेदेखि अगाडि के आइरहेछ थाहै हुँदैन, ड्वाङ्ग कहिले यो भित्तामा ठोकिन पनि सक्छ हामी, होइन? गाडी ब्याक गर्दाखेरि कहिले ब्याक गर्नुपर्छ, म भयो अगाडि म क्यामेरा छँदैछ, म अब ब्याक गरेर चलाउँछु भने एकजना नेपाली त्यसो गरेको थियो अरे, कहाँ हो मैले समाचार सुनेको थिएँ, हाइवेमा ब्याक गरेर एकदम रेकर्ड राख्न गएको अरे, हाम्रै नेपाली भाइ हो कि को होइन, कुन हो स्टेट पनि बिर्सेँ मैले, पछाडिबाट खुइ चलाएको छ अरे, सब मान्छेले 911 कल गरेर एउटा गाडीले त ब्याक गरेर चलाइरहेछ यहाँ भनेर भनेको थियो। भनेको चाहिँ के भनेदेखि हामी चाहिँ सिधा अगाडि बढ्नुको सट्टा पछाडिबाट गइरहेको हुन्छौँ कि यसो गऱ्यो, पछाडिको सबभन्दा फास्ट गियर पनि फास्ट हुँदैन एकदमै। तपाईँले गर्नुहुन्छ भने यसो दायाँ गऱ्यो भने बायाँ जान्छ, बायाँ गऱ्यो भने दायाँ जान्छ, चलाउनु जान्ने त चलाउनु सक्छ। त्यो भनेको के भनेदेखि परमेश्वरले तपाईँ र हाम्रो जीवन, विशेष गरेर हाम्रो जीवनलाई हेर्नुहोस्, उहाँले हामी नेपाली, विशेष भुटानी नेपाली जातिहरूलाई भुटानमा कतिजना जन्मनु भयो, नेपालमा कति वर्ष हुर्काउनु भयो, त्यसपछि अमेरिका ल्याउनु भयो, ठुलो परिवर्तन छ इजरायलीहरूलाई जस्तै, होइन? प्रतिज्ञाको देशबाट मरुभूमि हुँदै प्रतिज्ञाको देशमा ल्याएको जस्तै पनि हुन सक्ला। तर हामी चाहिँ के सम्झेर बाँचिरहेका छौँ? परमेश्वरले तपाईँको जीवनको अगाडि राखिदिनु भएको कुरालाई यदि तपाईँले पछाडि फर्किराख्नु भएको छ भने तपाईँले अगाडि कुरा देख्नुहुन्न। ओहो भुटानै कस्तो रमाइलो थियो, म त जान्छु भनेर बसिराख्नु भएको छ कि कतिजना, होइन? म त जान्छु, यहाँ कोही छैन, होइन, यस्तो भएन भनेर हामी पछाडि फर्केर जीवन जिइरहेका छौँ भनेदेखि परमेश्वरले हामीलाई अगाडि के दिनुहुन्छ हामी त्यसलाई देख्दैनौँ। त्यसकारण म के भन्छु भनेदेखि तपाईँ र म यहाँ हुनु चाहिँ एउटा एक्सिडेन्टली संयोगवश भएको कुरा होइन, परमेश्वरले के गर्नुभएको हो, ल्याउनु भएको। थुप्रै मानिसहरू आउनु खोजेको थिए तर आउनु सकेका छैन, होइन? यदि परमेश्वरले तपाईँलाई यस ठाउँमा ल्याउनु भएको छ भनेदेखि यस ठाउँको निम्ति परमेश्वरसँग तपाईँको निम्ति योजना छ भन्ने कुरा विश्वास गर्नुहोस्। र यो ठाउँमा पनि तपाईँको निम्ति अगाडि बढ्ने थुप्रै प्रशस्त कुराहरू छ भन्ने कुरा थाहा पाउनुहोस्। प्रभु येशू ख्रीष्टले जुन कुराको निम्ति तपाईँलाई यस ठाउँमा ल्याउनु, अब यो ह्यारिसबर्गमै ल्याइसकेपछि यो ह्यारिसबर्गमा परमेश्वरको मेरो निम्ति के योजना छ त भने तपाईँले यहीँ खोज्नुहोस्। जुन ठाउँमा परमेश्वरले हामीलाई राख्नु भएको छ त्यो ठाउँमा हामीले प्रभु तपाईँको इच्छा मेरो यहाँ के छ, म अगाडि बढ्न चाहन्छु भनेर जब हामी भन्छौँ भनेदेखि त्यसपछि परमेश्वरले बाटोहरू देखाइदिनुहुन्छ। हामी हेर्छौँ नि, त्यसपछि पछाडि फर्किरहेछौँ नि, यहाँ अगाडि जे रहे पनि हामी देख्दैनौँ, जहाँ नजानु पनि त्यहीँ गएर ठोकिन्छौँ। त्यो भएकोले गर्दाखेरि पावलले पनि के भन्छ, पछाडि कुरा बिर्सन सहिलो छैन। पावलको पनि पछाडि त धेरै धेरै राम्रो कुरा थियो। म तपाईँलाई एउटा खण्ड पढिदिन्छु, दोस्रो कोरिन्थी 11 अध्यायमा यहाँ के लेखेको छ भनेदेखि यो 21 पददेखि 22 पदमा के लेखेको, 21देखि तल, कसैले कुनै कुरामा घमण्ड गर्छ भने म पनि ती कुरामा घमण्ड गर्छु। हो, म मूर्ख चाहिँ बोल्दैछु, तर पावलले एकछिन मूर्ख भएर कुरा गरेको है, हामीलाई बुझाउनको लागि। त्यो चाहिँ के भनेदेखि, के तिनीहरू हिब्रू हुन्? म पनि हुँ। जातकै कुरा गर्ने हो भनेदेखि के तिनीहरू अब्राहमका सन्तान हुन्? म पनि हुँ। के तिनीहरू ख्रीष्टका सेवक हुन्? म अझ असल सेवक हुँ। पागल झैँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरैपल्ट परेँ, अनगिन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ। 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। 3 पल्ट मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। एक दिन एक रात मैले समुद्रमा नै बिताएको छु। मेरो बारम्बारको यात्रामा म नदीहरूका जोखिममा परेँ, डाकुहरूको जोखिममा, आफ्नै जातिका मानिसहरूको जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उजाड स्थानको जोखिममा, समुद्रको जोखिममा, झुठा भाइहरूबाट आउने जोखिममा, परिश्रममा र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परेँ। अनि अरू कुराहरू बाहेक सबै मण्डलीको फिक्रीको बोझ म माथि छ। पावलले पछाडि फर्केर हेर्ने हो भनेदेखि के छ, उसको राम्रो कुरा पनि छ, उसको एकदमै नराम्रो कुरा पनि छ। अनि उसले पछाडि फर्केर के भन्छ, म पागल मूर्ख झैँ कुरा गरेँ है, तिमीहरू खालि पहिला कुरा मात्र गरेर बस्छ, तिमीहरूको मात्रै कुरा छ र पहिला कुरा गर्ने, मेरो झन् छ होइन, ल फुर्ती नै देखाएको हो भने उसले। तर उसले के भनेको छ, मैले चाहिँ मूर्ख जसो, म चाहिँ मूर्ख भइरहेको एकछिन चाहिँ तिमीहरूको लागि, तिमीहरू मूर्ख भए जस्तो म पनि मूर्ख भएको भने। तर पावलले के भन्छ, म पछाडिको कुरा बिर्सिएर के हुँ के थिएँ भन्ने कुरा होइन, म अब परमेश्वरले मलाई अगाडि के राखिदिनु भएको छ त्यो महत्त्वपूर्ण कुरा हो। म अगाडि बढ्दैछु, मलाई पछाडि फर्काउनुको निम्ति परमेश्वरले ल्याउनु भएको होइन, मलाई के गर्नु अगाडि बढाउनुको निम्ति परमेश्वरले ल्याउनु भएको। त्यसकारण मैले पछाडिका कुराहरू, भूतकालको कुराहरू, मैले भूतहरूलाई बिर्सिनुपर्छ। नेपालीमा खास भने भूतकाल भने त भूतकालको समय, भूत बेलाको समय भन्छ नि होइन। पहिलाको कुरा के गर्छु म बिर्सिन्छु। पहिलाको कुरा नबिर्सेसम्म हामी अगाडि जान सक्दैनौँ। कसै कसैको गर्लफ्रेन्ड बोयफ्रेन्डको पनि त्यस्तै हुन्छ अरे, छुट्छ त्यही सम्झने छ, म अर्को हेर्दै हेर्दिनँ भनेर बसिरहेको हुन्छ अरे होइन। त्यस्तो गर्नु तपाईँले के छ, परमेश्वरको जो इच्छा छैन त्यसमा तपाईँलाई छुटाइदिनु भएको छ भनेदेखि तपाईँ येशू प्रभुको महिमा होस् भन्दै अगाडि बढ्नुहोस्। एउटा कामबाट फायर हुनुभयो, अर्को काम मलाई त्यही मन परेको थियो, त्यस अब म कामै गर्दिनँ भनेर नभन्नुहोस् होइन। प्रभु धन्यवाद, तपाईँले यो काम मलाई छुटाइदिनु भयो, त्योभन्दा 10 गुणा राम्रो अर्को दिनुहुन्छ। एउटा घर छोड्नु पर्यो भनेदेखि, एउटा स्टेट छोड्नु पर्यो भने त तपाईँ कतिजनाले अर्को स्टेटबाट आउनुभएको पनि होला, ओहो त्यहीँ राम्रो रहेछ, अब के गर्ने, आइहाल्यो फेरि फर्केर जानु पर्यो भन्ने कतिजनाको मनमा पनि हुनसक्छ। त्यो पछाडिको कुरा हामी फर्केर हेर्नु हुँदैन। परमेश्वरले तपाईँको अगाडि के राखिदिनु भएको छ होइन, तपाईँको अगाडि भविष्यमा के छ, भोलि के छ। किनभने हाम्रो परमेश्वर चाहिँ के छ, उहाँले हामीलाई एउटा भविष्य दिनुभयो, एउटा प्रतिज्ञाको परमेश्वर हुनुहुन्छ। अब्राहमलाई पनि उहाँले प्रतिज्ञा गर्नुभयो, नदेखेको कुरा दिनुभयो, अगाडि जाऊ म देखाउँछु तिमीलाई भनेर परमेश्वरले एकैचोटि देखाउनुहुन्न कि जाँदै गर देखाउँदै गर्छु भन्नुभयो। त्यसै कारण त उहाँको प्रतिज्ञामा विश्वास गर्ने भएकोले गर्दाखेरि हामीहरू के भनेका हौँ, विश्वासी भनिएका हौँ। तपाईँ र हामी विश्वासी भन्छौँ नि होइन। किन विश्वासी भनेको? किनभने हामी उहाँको प्रतिज्ञामा विश्वास गर्छौँ। उहाँले देखाइदिएको भए त विश्वास गर्नै परेन नि। म दिन्छु तिमीहरूलाई, तिमीहरूको भविष्य राम्रो छ, तिमीहरूको हिजोभन्दा तिमीहरूको भोलि झन् राम्रो हुनेछ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। त्यसकारण हामी केमा आशा गर्छौँ? हिजोको कुराहरूमा होइन, हामी भोलिको कुराहरूमा हामी आशा गर्छौँ। प्रभुले बितेका दिन होइन, तर आउनेवाला दिनमा मलाई अझ बढी आशिष दिनुहुन्छ। कतिपय मेरो त उमेर गइसक्यो, ओहो हिजै राम्रो थियो भन्ने पनि कतिपय मनमा आउन सक्छ। तपाईँ चाहे जतिसुकै उमेर गइसकेको भए पनि म ग्यारेन्टी साथ के भन्छु भनेदेखि तपाईँको हिजोभन्दा तपाईँको भोलि झन् असल हुनेछ। त्यो एउटा के हो, परमेश्वरमा एउटा ठुलो रहस्यको कुरा। पावलले पनि त्यसकारण म पछाडिका कुरा बिर्सेर म अगाडिको कुराहरूमा के छ अघि बढ्दैछु। हामी बुढो हुँदै जाने, हामी कमजोर हुँदै जाने, किन भनेदेखि परमेश्वरको स्वर्गीय बोलावट हामीले मनै नपर्न सक्छ, सधैँ बलियो हुने हो भनेदेखि त प्रभु म त यो संसारै ठिक छ मलाई भनेर हामी संसारै बस्न मन लाग्ने पनि हुनसक्छ होइन। त्यसकारण अनि हामी के छ, उहाँले हामीलाई जुन कुराको निम्ति बोलाउनु भएको परमेश्वरको एउटा ठुलो योजना छ। अनि त्यो भएकोले गर्दाखेरि उहाँले यो तिनवटा कुरा हामी यो खण्डबाट चाहिँ के छ भनेको छ होइन। सबभन्दा पहिलो कुरा चाहिँ के भनेको छ, हामी we will be making progress, हामीले चाहिँ के गर्नेछौँ, सुधार गर्नेछौँ, हामी अगाडि बढ्नेछौँ भन्ने कुरा छ भनेदेखि अगाडि बढ्दाखेरि धेरै दिशाहरूतिर अगाडि बढ्ने होइन, तर एउटा दिशामा के गर्छौँ? अगाडि बढ्छौँ। एउटा कुरा म राम्रोसँग गर्छु र एउटा कुरा राम्रोसँग गर्ने क्रममा म पछाडिका कुरा, बितेका कुराहरूलाई होइन, परमेश्वरको प्रतिज्ञामा म अगाडि बढ्छु भनेर चाहिँ हामी के गर्नेछौँ? अगाडि बढ्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले पावलको जीवनमा ठुलो काम गर्नुभयो, तर उसको ठुलो काम गरे पनि उसलाई ऊ सिद्ध भएको छैन भन्ने थाहा थियो र ऊ अझै अगाडि बढिरहन चाहन्थ्यो। त्यसै गरेर हामीहरूलाई पनि प्रभु तपाईँ परमेश्वरले यो 2020 सालमा अगाडि बढाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। धेरै कुराहरूमा होइन, तर प्रभु गर्नुपर्ने जुन कामको निम्ति तपाईँले हामीलाई छान्नुभएको छ त्यो काममा हामीलाई अगाडि बढाउनुहोस्। हामीले बितेका कुराहरूमा होइन, तर तपाईँले दिनुहुने भविष्यको कुराहरूमा अगाडि बढाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ।